15 जेठमा हुने भनिएको राजावादी प्रदर्शनलाई लिएर राजनीतिक तथा सुरक्षाकर्मीको यस्तो घोषणा। गृहमन्त्रीले राजीनामा नदिने भिजिट भिसा प्रकरणबारे संसदमा सम्बोधन गर्ने तयारी। दर्शकबिन, भिजिट भिसाबारे प्रकरण संसद बस्नु अघि थप रणनीति बनाउन विपक्षी दलको बैठक। जिल्ला होटेल व्यवसायी सङ्घले विमानस्थलमा यात्रु सहायता कक्षा स्थापना गर्दै जिल्ला होटेल व्यवसायबारे यस्तो घोषणा गरे। बागमती प्रदेशको नीति तथा कार्यक्रम आज यी हुन् प्राथमिकताको विषयमा। दर्शकबिन आगामी बजेटमा हिमाल देख्न पाइयोस्, महामन्त्री शर्माको यस्तो भनाई। स्वास्थ्य मन्त्री पौडेलले भन्छन्, हाम्रा डाक्टर लिने देशलाई रोयल्टी तिर्ने व्यवसाय गर्नुपर्छ भन्दै यस्तो बताए। प्रधानमन्त्री ओलीसँगको छलफलमा देउवा र लेखकबीच भेटवार्ता। दर्शकबिन, के के छलफल गरे त यसमा सम्पूर्ण जानकारी। भोलिको प्रदर्शनमा सुरक्षा व्यवस्था मिलाउन प्रहरी इन्चार्जहरूलाई निर्देशन। यो वर्ष मनसुन चाँडै भित्रिने पूर्वानुमान। यो वर्ष मनसुन चाँडै भित्रिने आकलन। सुनको मूल्य घट्यो, कतिमा भइरहेको छ कारोबार आजको बजारमा, यसमा सम्पूर्ण जानकारी। दर्शकबिन, बालुवाटारमा बैठक, गृहमन्त्रीको राजीनामा असम्भव, भिजिट भिसा प्रकरणबारे संसदमा जवाब दिँदै। श्रमिकको ज्याला बढाउँदै सरकार, 17,300 पाइरहेका मजदुरको अब कति पुग्ला त ज्याला, यसमा सम्पूर्ण जानकारी। एकीकृत समाजवादीले बिहिबार कार्यकर्ता भेला गर्ने। दर्शकबिन, बालुवाटार बैठकको पर्खाई रासपा सांसद भन्छन्, हाम्रो अडान कायमै छ। कोरोनालाई हेर्दा एक सातामै 350 अमेरिकनको मृत्यु। दैनिक जसो बत्ती गएको गल्ती। दर्शकबिन, झुटो खबर आइरहेको छ, झुटो खबर भए कारबाही गर्ने ऊर्जा मन्त्रालयको यस्तो चेतावनी। गभर्नर पौडेल विरुद्धको रिट न्यायाधीश मुसलमानको इजलासमा। भारतमा कोरोना सङ्क्रमण फेरि सक्रिय, 1081 जनामा सङ्क्रमित। धर्मनिरपेक्षताको प्रभावकारी कार्यान्वयनमा काङ्ग्रेस मोइन। शालीनताको अवधारणामा गृहमन्त्री लेखकको लुटधन्दा, कर्मचारीलाई दोष लगाएर राजीनामा नदिए के हुन्छ भन्दै यस्तो बताए। भिजिट भिसा प्रकरण अमेरिकाले रद्द गर्यो, सहसचिव भट्टराईको भिसा। एमाले भृकुटी मण्डप र रत्न पार्कमा राजावादी कता जाँदैछन् त, यसमा सम्पूर्ण जानकारी। सदनको गतिरोध अन्त्य गर्न सभामुखको पहल, बोलाए दलका प्रमुख सचेतकलाई। सुदूरपश्चिममा लगानी गर्न प्रवासी नेपाली तयार, सरकारसँग भर्चुअल संवाद। गणतन्त्र दिवसमा जनकपुर धामबाट सङ्घीय गणतान्त्रिक गठबन्धन घोषणा हुँदै युवा सङ्घको अध्यक्षमा क्षितिज थेबे निर्वाचित। दर्शकबिन, ज्ञानेन्द्रप्रति प्रचण्डको घोचपेच, वंशात्मा आधारित निरङ्कुशता राजतन्त्र रहेको भन्दै यस्तो बताए। दर्शकबिन, दक्षिण कोरियाको अध्ययन अनुमति रोक्ने सरकारको निर्णय तत्काल सर्वोच्चको यस्तो बताए। दर्शकबिन, यता भने रवि लामिछानेबारे कस्तो प्रमाण जुटाइरहेको छ अदालतले, रवि लामिछानेले के भनिरहेका छन् जेलबाट, यी र यस्तै समाचार लिएर उपस्थित भएका छौँ। अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी साइडमै रहेको बेलाइकन घन्टीलाई बजाई अलमा क्लिक गर्न पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, तपाईँहरूले हामीलाई कहाँदेखि हेर्दै अनि सुन्दै हुनुहुन्छ, हाम्रो सामग्री के कस्तो लागिरहेको छ त्यो पनि तल कमेन्ट बक्समा उल्लेख गर्न सक्नुहुनेछ भन्दै लागौँ आजको पहिलो र विशेष खबरतर्फ। दर्शकबिन, भिजिट भिसा प्रकरणमा मुछिएका गृहमन्त्री रमेश लेखकले राजीनामा नदिने भएका छन्। बुधबार बिहान बालुवाटारमा बसेको सत्तारूढ दुई ठूला दल शीर्ष नेतासहितको बैठकमा गृहमन्त्रीको राजीनामा प्रकरणबारे कुनै कुरा नभएको नेकपा एमालेका प्रमुख सचेतक महेश बतौलाले बताउँदै आएका छन्। बालुवाटारको बैठकमा बुधबारको संसद बैठकमा आर्थिक सर्वेक्षण पेश गर्ने पनि कुरा भएको बताएका छन्। बिहिबार बजेट ल्याउनु पर्ने भएकाले प्रतिपक्षसँग थप छलफल गर्ने पनि कुरा भएको बतौलाले बताएका छन्। गृहमन्त्रीको हकमा उहाँबारे उठेका प्रश्नको संसदमा सरकारको तर्फबाट जवाब दिनुहुनेछ। बालुवाटारमा बुधबार बिहान भएको बैठकमा प्रधानमन्त्री केपी शर्मा ओली, नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा, उपसभापति पूर्णबहादुर खड्का, गृहमन्त्री रमेश लेखक र प्रमुख सचेतक श्याम घिमिरे सहभागी रहेका थिए। बैठकमा एमालेका प्रमुख सचेतक बतौला पनि सहभागी रहेका थिए। त्रिभुवन विमानस्थल अध्यागमन कार्यालयबाट नेपाली युवा युवतीहरूलाई युरोप र खाडीसहितका देशमा भिजिट भिसामा जान दिँदा दैनिक 50 लाख भन्दा बढी अवैध रकम उठाएको प्रकरणमा गृहमन्त्री लेखक मुचिएका थिए। उनले अध्यागमन कार्यालयमा खटाएका सहसचिव तीर्थराज भट्टराईलाई गत बुधबार अख्तियार दुरुपयोग अनुसन्धान आयोगले नियन्त्रण लिएको थियो। त्यससँगै अख्तियारले विमानस्थल अध्यागमन कार्यालयमा छापा मारेर कागजात पत्र समेत नियन्त्रणमा लिएको थियो। अध्यागमनबाट उठाएको रकम गृहमन्त्रीको सचिवालयसम्म आएको सहसचिव भट्टराईसँगै गृहमन्त्रीको शङ्कास्पद सम्बन्ध रहेको कुरा प्रतिपक्षी दलहरूले संसदमा पनि उठाएका थिए। मंगलबार बसेको प्रतिनिधि सभाको बैठकमा नेकपा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टी सहितले यो कुरा उठाएपछि विवाद भएको थियो। प्रतिपक्षी दलहरूले घेरेपछि मंगलबारको प्रतिनिधि सभाको बैठक पनि अवरुद्ध भएर बुधबारसम्मलाई स्थगित गरेको थियो। प्रतिपक्षले घेरे पनि सत्तारूढ दलले पेलेर जाने नीति बनाएका छन्। उनीहरूले अवरोध भए पनि आर्थिक सर्वेक्षण र बजेट ल्याउने गरी तयारी गरेका छन्। उता गृहमन्त्री लेखकले पनि कर्मचारीले बदमासी गर्दैमा आफूले राजीनामा दिनुपर्ने कुरा बताइरहेको पनि यस्तो घोषणा समेत गर्दै आइरहेका छन्। दर्शकबिन आउनुहोस्, अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन यता भने जिल्ला होटेल व्यवसायी सङ्घ काठमाडौँ र त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अध्यागमनबारे यस्तो खबर आएको छ। विमानस्थलको आगमन कक्षको व्यवसाय आइएम सर्भिस प्रणाली बीच मंगलबार सहायता कक्षा राख्ने विषयमा सम्झौता भएको छ। हवाई यात्रा मार्फत स्वदेशी तथा विदेशी पाहुनालाई व्यवस्थित र सुरक्षित तवरले होटेलसम्म पुर्याउनका लागि विमानस्थलको आगमन कक्षमा यात्रु सहायता कक्ष स्थापना गर्ने र सञ्चालन गर्ने विषयमा मंगलबार सहायता कक्ष स्थापना हुने ठाउँको बहाल सम्झौता भएको पनि घोषणा समेत गरेका छन्। असार पहिलो सातादेखि सेवा सुरु हुने जनाएको छ। प्रमुख कार्यकारी अधिकृत चारु श्रेष्ठ र जिल्ला होटेल व्यवसायी सङ्घ काठमाडौँका अध्यक्ष सुरेश बरालले सम्झौता पत्रमा हस्ताक्षर गरेका छन्। उक्त कार्यक्रममा जिल्ला होटेल व्यवसायी सङ्घका पदाधिकारी तथा एकाइका नेतृत्वको उपस्थिति रहेको पनि जनाउँदै समेत आइरहेका छन्। दर्शकबिन यसै गरी आउनुहोस्, अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन यता भने बागमती प्रदेश सरकारले बजेटबारे आज बुधबार आगामी आर्थिक वर्ष 2082-83 को नीति तथा कार्यक्रम ल्याउँदैछ। दिउँसो 1 बजे बस्ने प्रदेश सभा बैठकमा नीति तथा कार्यक्रम प्रस्तुत हुने सरकारका प्रवक्ता आन्तरिक मामिला तथा कानुन मन्त्री सुरचन लामिछानेले जानकारी समेत गरेका छन्। प्रदेश प्रमुख दीपक प्रसाद देवकोटाले नीति तथा कार्यक्रम प्रस्तुत गर्नेछन्। प्रतिनिधि सभामा राष्ट्रपतिले झैँ प्रदेश सभामा हरेक वर्षको नीति तथा कार्यक्रम प्रदेश प्रमुखले प्रस्तुत गर्दै आएका छन्। आगामी आबाको नीति तथा कार्यक्रम प्रदेश सरकारले मङ्गलबार बसेको मन्त्री परिषद बैठकले स्वीकृति गरेको थियो। नीति तथा कार्यक्रम प्रस्तुत हुने भएकाले 14 जेठको प्रदेश सभा बैठकमा प्रदेश सभा सदस्यहरूलाई औपचारिक पोसाकमा उपस्थिति हुन यसअघि नै सभामुख भुवन कुमार पाठकले निर्देशन गरेको बताएका छन्। प्रदेश सरकारले नीति तथा कार्यक्रम ल्याउन सत्तारूढ दुई दल नेपाली काङ्ग्रेस र नेकपा एमाले नीति तथा कार्यक्रम मसौदा समिति बनाएको थियो। काङ्ग्रेस संसदीय दलका उपनेता पूर्व मन्त्री रामकृष्ण चित्रकारको संयोजकमा काङ्ग्रेसका मुख्य सचेतक गोविन्द लम्साल, एमालेबाट मुख्य सचेतक मधुसूदन पौडेल र पूर्व मन्त्री केशव पोखरेलको 4 सदस्यीय मसौदा समिति बनेको बताएका छन्। समिति संयोजक चित्रकारले 10 बुँदामा नीति तथा कार्यक्रमको मसौदा तयार गरेर सरकारलाई सुझाव दिएको जनाएको छ। समितिले काठमाडौँमा खोलेका प्रदेश सुशासन केन्द्र सञ्चार रजिस्टर कार्यालयलाई हेटौडामा व्यवस्थापन गर्नेदेखि प्रदेश दूत विकास बोर्ड जस्ता निकायलाई खारेज गरी अनावश्यक संरचना हटाएर चालु खर्च कम गर्ने नीति अवलोकनका लागि सरकारलाई सुझाव दिँदै आएको बताएका छन्। हेटौडा र काठमाडौँमा दर्शकबिन तरकारी तथा पशुपन्छीमा विषादी अनुसन्धान प्रयोगशाला स्थापना गर्ने नीति ल्याउने, खर्च प्रणालीलाई शुद्धिकरण गर्न अल्पमत कार्यविधि निर्माण गर्ने परम्परालाई तोड्दै दिगो कार्यविधि निर्माणको नीति लिने, उत्पादन क्षेत्रका अनावश्यक तालिम सञ्चालन निरुत्साहनसहित गर्ने नीति अवलोकन गर्न समितिले सरकारलाई सुझाव दिँदै आएको पनि बताएका छन्। करको दायर फराकिलो बनाएर राजस्व वृद्धि गर्ने नीति अख्तियार गरिने, सिप विकास तालिम एकद्वारा प्रणालीबाट गर्न बास्केट बनाउने, ललितपुर महानगरपालिकालाई हस्तकला राजधानी घोषणा गर्ने कार्यक्रम आयोजना गरिने सुझाव समितिले दिँदै आएको छ। यसैगरी बहुवर्षीय योजना पुनर्लोकन गर्ने नीति अवलोकन गरिने, प्रदेशको भूगोल र आवश्यकताको सिद्धान्त अनुसार नयाँ सडक ट्र्याक निर्माणको योजना निरुत्साहनसहित गरिने, प्रदेशका विशेष पूर्वाधार विकास कार्यक्रमलाई थप शुद्धिकरण गर्ने नीति लिने, PTMT गुरु योजनामा परेका सडकमध्ये 66 वटै निर्वाचन क्षेत्रमा परेका कम्तीमा एक एकवटा सडकको स्थानान्तरण गरिने मसौदामा रहेको जनाउँदै आएका छन्।
टुक्रे योजनालाई भन्दा प्रभावशील योजनालाई प्राथमिकतामा दिने, ऐतिहासिक र महत्त्वको सम्पदाको संरक्षणका लागि र निर्माणको नीति लिने तर नयाँ मठ मन्दिर, विहार, मस्जिद तथा चर्च निर्माण गर्न बजेट विनियोजन नगर्ने नीति लिने समितिले सरकारले दिएको मसौदामा उल्लेख रहेको पनि यस्तो घोषणा समेत गर्दै आएका छन्। दर्शकबिन, यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन, नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले आगामी बजेटमा हिमालका मुद्दा समेट्नु पर्ने अपेक्षा गरेका छन्। सगरमाथा क्षेत्रबाट फर्किएपछि प्रधानमन्त्री केपी शर्मा ओलीलाई पत्र लेख्दै उनले आगामी बजेटमा हिमाली जीवन, हिमाली पर्यटन र सरकारसँगको अपेक्षा उल्लेख गरेका छन्। शर्माले बजेटमा सम्मानित भरिया बीमा व्यवसायी आरोहीलाई पेन्सिल बेस क्याम्पमा सरकारी टावर स्थापना, सरकार सगरमाथा प्रविधि र सरकारको पहुँच, ट्रेकिङ रुट नमासी सडक बनाउने, यसै वर्ष झोलुङ्गे पुल बनाउने विषय समेट्न आग्रह गरेको बताएका छन्। यसअघि महामन्त्री शर्माले सगरमाथा आधार शिविरबाट प्रधानमन्त्री ओलीलाई जलवायु परिवर्तन र न्याय नेपालले गर्नुपर्छ नेतृत्व विषयमाथि सम्बन्धी पहिलो पत्र लेखेका थिए। उनले सोलुखुम्बुको लुक्लादेखि बेस क्याम्पसम्म र बेस क्याम्पदेखि क्याम्प 3 को नजिकसम्म पुग्दा गर्दै त्यहाँ आफूले देखेका समस्या, अभाव र चुनौतीका बारेमा प्रधानमन्त्री ओलीलाई पत्र मार्फत गराएको जानकारी समेत गराएका छन्। उनले सगरमाथा र अन्य सबै हिमाललाई जलवायु परिवर्तनको चपेटबाट जोगाउने सङ्कल्प साथ सुरु सगरमाथा संवाद विस्तारित गरेर नेपालले यो एजेन्डामा विश्वस्तरीय नेतृत्व लिनुपर्ने उल्लेख समेत गरेको बताएका छन्। शर्माले पत्रमा लेखेका छन्, अविलम्बन निर्देशन होस्, बजेट निर्माण गर्दा तराई, मधेस, पहाड सबै सन्तुलन मिलाउनु नै पर्छ, तर त्यो मिलाइरहँदा हिमालले न्याय पाइन भन्ने अवस्था नआओस्, यो बजेटमा हिमाल देख्न पाइयोस् भन्दै यस्तो घोषणा समेत गर्दै आइरहेका छन्। दर्शकबिन, यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले नेपालमा पढेका चिकित्सक लिने देशसँग रोयल्टी लिने व्यवस्था गरिने बताएका छन्। एमबीबीएस अध्ययन गराउन सरकारको ठूलो खर्च लाग्ने बताउँदै त्यस्तो व्यवस्था गरिने बताएका छन्। बुधबार राष्ट्रिय ट्रमा सेन्टरमा IG trauma and injury life support कार्यक्रममा बोल्दै उनले यस्तो बताएका छन्। आफू विश्व स्वास्थ्य सम्मेलनमा स्विजरल्यान्ड पुगेपछि यस्तो महसुस भएको उल्लेख गरेका छन्। उनले भने, एमबीबीएस पढाउन राज्यको ठूलो लगानी लागेको हुने रहेछ, ती विदेशीदा राज्यलाई ठूलो हानि हुँदो रहेछ। हामीले लगानी गर्ने विदेशीले सेवा लिने भइरहेको छ। यस्तो अवस्थामा राज्यबाट राज्यलाई नै रोयल्टी तिर्ने व्यवस्था गर्न उनको भनाइरहेको छ। नेपालमा अवसर नपाएर चिकित्सकहरू विदेश गइरहेको समेत उल्लेख गरेका छन्। त्यसकारण ट्रमा सेन्टर जस्तो अस्पतालमा प्रशासनको करारहरू आवश्यक भन्दा बढी भए नवीकरण गर्न सुझाव दिँदै आएका छन्। उनले भने, डाक्टरले करारमा समेत जागिर नपाए विदेश जान्छन्। हामीलाई खडादर भन्दा पनि नर्स चाहिएको छ, डाक्टर चाहिएको छ। उनले यसअघि मन्त्रीहरूले आफ्नो मान्छेलाई व्यवस्थापन गर्न गैर प्राविधिक जनशक्ति अस्पतालहरूमा भरेको सङ्केत गरेका छन्। आफूले सिफारिस गर्दा पनि चिकित्सक र नर्स बाहेक नगरेको स्पष्ट पार्दै आएका छन्। दर्शकबिन, यस्तो घोषणा समेत गरेका छन्। यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन, यता भने दर्शकबिन, प्रधानमन्त्री केपी शर्मा ओली र शेरबहादुर देउवाबीच भेटवार्ता भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा देउवासहित गृहमन्त्री रमेश लेखक, स्वास्थ्य मन्त्री प्रदीप पौडेल पनि साथमा रहेका छन्। विपक्षी दलहरूले संसदमा गृहमन्त्रीको राजीनामा मागेको बेला प्रधानमन्त्री ओली र देउवाबीच भेटघाट भएको छ। प्रधानमन्त्रीको सचिवालयले यस्तो भेटघाट नियमित भएको पनि जानकारी समेत दिँदै आइरहेका छन्। दर्शकबिन, आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन, यो वर्ष मनसुन चाँडो भित्रिने पूर्वानुमान गरिएको छ। जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले यस्तो पूर्वानुमान गरेको छ। महाशाखाका मौसमविद डेभिड ढकालले विगतमा देशको पूर्वी भागबाट मनसुनको आगमन जेठ 30 गतेतिर हुने गरेको भए पनि यस वर्ष चाँडो हुने अनुमान गरेको छ। यही जेठ 13 गते भारतको आसाममा केही भाग तथा भुटान र बङ्गलादेशको पूर्वी भागसम्म मनसुनको आगमन भइसकेको तथा पूर्व प्राप्त बदलाको तस्बिर वायुमण्डलीय तथा मौसम विश्लेषणको आधारमा जेठ 17 सम्म त्यो नेपाल भित्रिसक्ने उनले बताएका छन्। यो वर्ष वार्षिक सदरभन्दा बढी वर्षा हुने पनि यस्तो जानकारी समेत दिँदै आइरहेका छन्। दर्शकबिन, यस विषयमा तपाईँहरूले के भन्न चाहनुहुन्छ भने तल उल्लेख गर्न सक्नुहुनेछ भन्दै लागौँ अर्को खबरतर्फ।
दर्शकबिन, बालुवाटारमा काङ्ग्रेसका शीर्ष नेतासहित प्रधानमन्त्रीको छलफलले गृहमन्त्रीको राजीनामा असम्भव रहेको निचोड निकालेको छ। साथै आजको सदनमा गृहमन्त्री रमेश लेखकले सदन र बाहिर आफूमाथि उठेका विषयमा जवाब दिने र त्यसका लागि सभामुख समक्ष समय माग्ने बैठकमा सहभागी एमाले मुख्य सचेतक महेश बतौलाले जानकारी गरेका छन्। प्रधानमन्त्रीसँगको छलफलमा काङ्ग्रेस सभापति शेरबहादुर देउवा, उपसभापति पूर्णबहादुर खड्का, गृहमन्त्री रमेश लेखक साथै एमालेबाट मुख्य सचेतक बतौला उपस्थिति रहेका थिए। बतौलाले भने, हिजो प्रतिपक्षले बैठक स्थगित गरौँ भन्ने आग्रह गरेको छ। आजसम्मको समय मागेको हो। उहाँहरूले मान्नु भएन भने पनि गृहमन्त्रीले सदनमा बोल्नुहुन्छ। भिजिट भिसा प्रकरणमा भएका कुरा के हो भन्ने गृहमन्त्रीले सदनबाट जवाब दिने सरकारको तयारी रहेको छ। त्यही अनुसार सभामुखलाई समय व्यवस्थापनका लागि आग्रह गरिने पनि यस्तो घोषणा समेत गर्दै आएको बताएका छन्। दर्शकबिन, यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन, यता भने बिहान 11 बजेका लागि बोलाइएको थियो प्रतिनिधि सभा बैठक सुरु हुन सकेको छैन। भिजिट भिसा प्रकरणमा प्रतिपक्ष दलले गृहमन्त्रीको राजीनामा र छानबिनका लागि उच्च स्तरीय आयोग गठनको माग गरेपछि मङ्गलबार सूचना टास्क गरेर 11 बजेका लागि बोलाएको थियो। बालुवाटारमा प्रधानमन्त्री केपी शर्मा ओली, नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा, गृहमन्त्री लगायतका छलफलमा रहेका छन्। सोही बैठकको निष्कर्षको पर्खाइमा संसद सुरु हुन नसकेको बताएका छन्। प्रतिपक्ष राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सांसद मनिष झाले आफूहरूको अडान कायमै रहने बताएका छन्। बालुवाटारमा बैठक भइरहेको सुनिएको छ। हामी हाम्रो अडानमा कायमै रहेका छौँ, प्रतिपक्षबारे यस्तो बताएका छन्। प्रतिपक्ष नेकपा माओवादी केन्द्र, रासपा, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रा, नेकपा एकीकृत समाजवादीका सांसदले गृहमन्त्रीको राजीनामा माग गर्दै मङ्गलबारको सदन अवरुद्ध गरेका थिए। सत्ता पक्षले भने पहिले गृहमन्त्रीले जवाब दिनु पाउनु पर्ने भन्दै यस्तो घोषणा समेत गरेको बताएको छ। दर्शकबिन, आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन, ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालय र कोशी प्रदेश कार्यालयले कोशी प्रदेशका विभिन्न जिल्लामा रहेको नेपाल विद्युत प्राधिकरणका वितरण केन्द्र तथा महाशाखाहरूको संयुक्त अनुगमन तथा सेवा प्रवाह मूल्याङ्कन सम्पन्न गर्ने गरेको बताएका छन्। ऊर्जा मन्त्रालयका सचिव सुरेश आचार्य, कोशी प्रदेश प्रमुख राजीव सिंह तथा ऊर्जा मन्त्री दीपक खड्काका स्वीक्रिय सचिव भूपाल मान बस्नेतसहित टोलीले आइतबार र सोमबार 2 दिनसम्म विराटनगर वितरण केन्द्र तथा यस्तो घोषणा समेत गर्दै आएको बताएका छन्। दर्शकबिन, ऊर्जा मन्त्रालयका सचिव सुरेश आचार्य, कोशी प्रदेश प्रमुख राजीव सिंह तथा ऊर्जा मन्त्री दीपक खड्काका स्वीक्रिय सचिव भूपाल बस्नेतसहितको टोली रहेको बताएका छन्। दर्शकबिन, इटरी लगायतका वितरण केन्द्र तथा गेरेट महाशाखामा स्थलगत अवलोकन गरेका हुन्। टोलीले अनुगमनकै क्रममा उपभोक्ताहरूसँग छलफल तथा आन्तरिक गर्दै विद्युत सेवा प्रवाहमा देखिएको समस्या, सम्भावना र सुधारको पक्षमा महत्त्वपूर्ण जानकारी सङ्कल्प गरेको थियो। टोलीले विशेष रूपमा विराटनगर वितरण केन्द्र, दुहबी ग्रेट महाशाखा इटरी वितरण केन्द्रमा निरीक्षण गर्न सामान्यतया सेवा प्रवाह सन्तोषजनक पाइरहँदा पनि केही उपभोक्ताबाट आएको गुनासोमा गम्भीरताका साथ ध्यान दिइएको जनाएको छ। अनुगमनकै क्रममा एक अचम्मको घटनाले टोलीको ध्यान खिचेको छ। सागर थापा नाम बताउने एक व्यक्तिले यस्तो घोषणा समेत गर्दै आएका हुन्। दर्शकबिन, आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन, गभर्नरबारे यस्तो खबर आएको छ। दर्शकबिन, नवनियुक्त गभर्नर विश्वनाथ पौडेल विरुद्धको रिट सर्वोच्च अदालतका लागि न्यायाधीश अब्दुल अजित मुसवालको इजलासमा परेको छ। बुधबार रिट इजलासको 7औं नम्बरमा परेको थियो। मङ्गलबार अधिवक्ता अनन्त लुटेल सहितले रिट दर्ता गरेका थिए। रिटमा गभर्नर पौडेललाई म्याच शैलीमा नियुक्त दिएर सुशासनको धज्जी उडाएको दावी समेत गरेका छन्। राष्ट्र बैङ्क ऐनले तोकेको शैक्षिक विषयको अध्ययन नभएकाले उनको नियुक्त बदर गर्नुपर्ने रिट दर्ताहरूले बताएका छन्। राष्ट्र बैङ्क जस्तो सबै संवेदनशील निकायमा प्रक्रिया विपरीत नियुक्त भएका र शैक्षिक योग्यता समेत नमिलेका पौडेलको निरन्तर हुन नहुने भन्दै कार्यकर्ताले यस्तो घोषणा समेत गर्दै आइरहेका थिए। दर्शकबिन, यस विषयमा पनि के भन्न चाहनुहुन्छ भने उल्लेख गर्न सक्नुहुनेछ भन्दै लागौँ अर्को खबरतर्फ। दर्शकबिन, नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले गणतन्त्रसहित धर्मनिरपेक्षता, समानुपातिक र समावेशिताको प्रभावकारी कार्यान्वयनमा नेपाली काङ्ग्रेस रहेको बताएका छन्। बुधबार पार्टी केन्द्रीय कार्यालयमा पार्टी निकट दर्शकबिन नेपाल लोकतान्त्रिकवादी आदिवासी जनजाति महासङ्घ केन्द्रीय समितिको अभियान अन्तर्गत बागमती प्रदेशद्वारा आयोजित प्रदेश स्तरीय सङ्गठनको क्षमता अभिवृद्धि तथा सशक्तिकरण एवं प्रशिक्षण कार्यक्रमको समुदाय कार्यक्रमलाई सम्बोधन गर्दै देउवाले यी काङ्ग्रेसको नेतृत्वमा प्राप्त भएको दावी समेत गरेका छन्। उनले नेपाली काङ्ग्रेसको नेतृत्वमा प्राप्त भएको ऐतिहासिक उपलब्धिहरू गणतन्त्रसहित धर्मनिरपेक्षता, समानुपातिक र समावेशिताको प्रभावकारी कार्यान्वयनमा नेपाली काङ्ग्रेस रहेको बताएका छन्। देउवाले संविधान संशोधन गर्दा आदिवासी जनजातिले प्राप्त गरेको उपलब्धिलाई जोगाउँदै प्रगतिशील बनाउन चाहेको बताएका छन्। संविधान संशोधन गर्दा आदिवासी जनजातिले प्राप्त गरेको उपलब्धिलाई जोगाउँदै प्रगतिशील बनाउन हामी लाग्नेछौँ। आदिवासी जनजाति लगायतका समुदायका चाडपर्वहरूलाई राष्ट्रिय पहिचान दिने कार्यको सुरुवात नेपाली काङ्ग्रेसको नेतृत्वको सरकारले गरेको स्मरण गराएका छन्। आदिवासी जनजाति समुदायका पुस्ता जन्ने परम्परागत ज्ञान सिपको संरक्षण र प्रबन्ध गर्न काङ्ग्रेस प्रतिबद्धता रहेको छ। उनले भने संविधानमा रहेका आदिवासी जनजाति आयोग, थारू आयोग, आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानलाई थप स्रोत साधन सम्पन्न गराउन काङ्ग्रेस सचेत रहेको बताएका छन्। सभापति देउवाले नेपाली काङ्ग्रेस आदिवासी जनजातिहरूको सशक्तिकरणका लागि सधैँ क्रियाशील रहने जिकिर समेत गरेको यस्तो घोषणा समेत गर्दै आइरहेको छ। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन भिजिट भिसा प्रकरणमा मुछिकेका गृह मन्त्रालयका सहसचिव तीर्थराज भट्टराई र उनकी पत्नी देवीमाया बराल भट्टराईको नाममा जारी भिसा अमेरिकाले रद्द गरेको छ। भट्टराईमाथि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन प्रक्रिया सुरु गरेसँगै अमेरिकाले भिसा रद्द गरेको छ। बताए अनुसार भट्टराईको भिसा रद्दबारे अमेरिकाले परराष्ट्र मन्त्रालय पत्र गरेको थियो। अमेरिकाले भिजिट भिसा प्रकरण गम्भीर भएको बताउँदै भिसा रद्द गर्नु परेको जनाएको छ। विमानस्थल अध्यागमनका प्रमुख अध्यागमन अधिकृतहरूको रूपमा कार्यरत भट्टराईले गत बुधबार आयोगले नियन्त्रणमा लिएको थियो। यसअघि अमेरिकाले नक्कली भुटानी शरणार्थी प्रकरण बाहिरिएपछि उच्च पदकै भिसामाथि चासो देखाएको थियो। दर्शकबिन यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन सभामुख सांसदले यस्तो बताएका छन्। भिजिट भिसा र अध्यागमन दुरुपयोग गरी हुने मानव तस्करी प्रकरणलाई लिएर प्रमुख प्रतिपक्षी दलले अवरोध गर्दै आएको सांसद अवरोध अन्त्य गर्ने प्रयासस्वरूप सभामुख देवराज घिमिरेले दलका प्रमुख सचेतकसँग छलफल गरेको छ। प्रतिनिधि सभाको बैठक आज बिहान 11 बजेका लागि तय गरिएको छ। बैठक सुचारू गर्ने वातावरण बनाउन सभामुख घिमिरेले 10:30 बजे संसद भवन नयाँ बानेश्वर स्थित आफ्नै कार्यकक्षामा प्रमुख सचेतक तथा सचेतकहरूलाई छलफलका लागि बोलाएका छन्। सभामुखको सचिवालयले भने 11 बजे संसद बैठक रहेको छ। त्यसअघि 10:30 बजे सभामुखज्यूले दलका प्रमुख सचेतक र सचेतकसँग छलफल गर्दै हुनुहुन्छ। मंगलबार प्रतिनिधि सभाको बैठक प्रारम्भ हुन साथ विपक्षी दलका सांसदहरूले गृहमन्त्री रमेश लेखकको राजीनामा र भिजिट भिसा प्रकरणमा उच्चस्तरीय छानबिन आयोग गठनको माग गर्दै सदन अवरुद्ध गरेको बताएका छन्। उनीहरूले आफ्नो माग पूरा नभएसम्म सदन चल्न नदिने अडान लिँदै आएका थिए। सोही कारण मंगलबार दिउँसो 2:30 बजेका लागि पुनः बैठक बोलाइए पनि दलहरूबीच सहमति जुट्न नसक्दा बुधबार 11 बजे बस्ने गरी सूचना टाँस गरी स्थगित समेत गरेको थियो। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन सुदूरपश्चिम प्रदेशको समृद्धिका लागि प्रवासी नेपालीहरूलाई लगानी गर्न इच्छुक रहेको बताएका छन्। बुधबार सुदूरपश्चिम प्रदेश सरकारले आयोजना गरेको नीति तथा कार्यक्रम लगानी तथा विकास सम्मेलन 2082 सम्बन्धी भर्चुअल संवादका लागि उनीहरूले लगानीप्रति आफ्नो प्रतिबद्धता जनाएका छन्। प्रदेश सरकारको पहलमा विभिन्न देशमा व्यवसाय सञ्चालन गरिरहेका गैर आवासीय नेपाली एनआरएनसँग गरिएको भर्चुअल छलफलमा सहभागी वक्ताहरूले सुदूरपश्चिममा लगानी मैत्री वातावरण निर्माणको आवश्यक रहेको बताएका छन्। उनीहरूले प्राथमिकताको रूपमा क्षेत्रीय आवश्यकता पहिचान गरेर त्यही अनुरूप अनुसार लगानीको ढोका खोल्नुपर्ने सुझाव दिँदै आएका छन्। संसदमा अमेरिका, क्यानाडा, दक्षिण अफ्रिका, अस्ट्रेलिया, रसिया लगायत मुलुकबाट संलग्न भएका एनआरएनहरूले यदि लगानीको सुनिश्चित र वातावरण अनुकूल बनाइयो भने ठूलो मात्रामा पुँजी नेपाल भित्रिन सक्ने धारणा व्यक्त गरेका छन्। मुख्यमन्त्री कमल बहादुर शाहीले प्रवासी नेपालीहरूलाई समृद्ध नेपाल निर्माणमा आफ्नो योगदान दिन आग्रह गरेका छन्। विदेशमा कमाएको पुँजी, सिप र अनुभव अब आफ्नै भूमिमा लगानी गर्यो। उनले भने प्रदेश सरकार लगानी मैत्री वातावरण बनाउनु पर्ने पूर्ण रूपमा तयार रहेको बताएका छन्। सुदूरपश्चिम प्रदेश सरकारले असोज 1 र 2 गते लगानी सम्मेलन गर्दैछ। त्यसको तयारीका लागि यही 21 गते पनि समिट हुँदैछ। लगानी तथा विकास सम्मेलनले दीर्घकालीन विकास योजनामा निजी क्षेत्र र प्रवासी नेपालीबीच सहकारीका ढोका खोल्ने अपेक्षा गरेको पनि यस्तो घोषणा समेत गर्दै आइरहेको छ।
दर्शकबिन आउनुहोस्, अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन, पोखरामा सम्पन्न भएको नेकपा एमाले निकट राष्ट्रिय युवा सङ्घको 10औं राष्ट्रिय महाधिवेशनबाट एमाले अध्यक्ष केपी शर्मा ओली निकट क्षितिज थेबे अध्यक्ष निर्वाचित भएका छन्। उनी दोस्रो पटक युवा सङ्घको अध्यक्ष बनेका छन्। अध्यक्षमा प्रतिस्पर्धी सुमन पुरीलाई 188 मतान्तरले हराउँदै थेबे अध्यक्षमा विजय भएका हुन्। दर्शकबिन, थेबेले 796 मत ल्याउँदा पुरीले 608 मत प्राप्त गरेका छन्। सर्वसम्मतको प्रयास असफल भएपछि मतदानबाट नयाँ नेतृत्व चयन गरेको थियो। पुरी यसअघि महासचिव हुनुहुन्थ्यो। दर्शकबिन, महासचिवमा थेबे प्यानलका महेश चौलागाई, उपाध्यक्षमा महाराजा गुरुङ र लगायत रहेको पनि जनाउँदै आइरहेका छन्। दर्शकबिन, अधिवेशनको उद्घाटन शुक्रबार प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओलीले गरेको बताएका थिए। यति भन्दै बिदा हुन चाहन्छु। फेरि पनि उपस्थिति हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि धन्यवाद भन्न चाहन्छौँ।